जबरजस्ती थुन्यो, चोरेर पो कमाउनु भएन, लुट्न पो भएन, मेहनत गरेर परिश्रम गरेर कमाएर आज अरूलाई रोजगारी दिँदाखेरि त त्यसले त देशलाई फाइदै गर्छ। नेपालमै रोजगारी सिर्जना गर्यो भने उसले खाने त बिहान बेलुका एक गाँस भात न हो। राज्यको आतङ्कबाट बच्नु। अन्य देशमा के हुन्छ भने राज्यले व्यवसायीहरूलाई सुरक्षित गर्छ, हाम्रो देशमा चाहिँ राज्यले चाहिँ व्यवसायीहरूलाई आतङ्कित पार्छ। फेरि फरक, धेरै फरक छ। हाम्रो एउटा संस्कृतमा कथन छ, एतद्देश प्रसूतानं सोमकाशदाग्रजन्मनः सोम सोम चरित्र सिपक्षरन पृथिव्या सर्वमानव भन्छ। यो देशबाट दिव्यको ज्योति र संसारलाई नै उज्यालो बनाउने मान्छेहरूको उद्गम स्थल यो भूमि हो। यो देवताहरूको भूमि हो, यो देवभूमि हो। कति राम्रो देश छ हाम्रो, एकछिन सम्झौँ त। उत्तरतिर गयो भने हिमाल, बिचमा पहाड, तलतिर तराई। संसारको तीनवटा मौसमहरू हामी कहाँ पाइन्छ, चिसो, मध्य चिसो र गर्मी। तराईमा उत्पादन हुने चिज पहाडमा अर्कै समयमा हुन्छ।